धन्यवाद। राखेमा प्रशिक्षक, यस प्रतियोगिताका डाइरेक्टर दुर्गाराज निरौला गुरु। र स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र हामीले जोडेको छ जीवनका लागि शिक्षा भन्ने सन्देशका साथ यो धेरैचोटि भइसक्यो यो प्रतियोगिताहरू बाह्रघरेमा भएको र अहिले यो उपमेयर कप चाहिँ प्रथम हुँदैछ र धेरैचोटि उपमेयरज्यूसँग पनि यो प्रतियोगिताको अवसरमा भेटघाट भइरहेछ। हाम्रो पनि जिल्ला खेलकुदको स्पोर्ट्स पर्सनको रूपमा भर्खरै मात्र हाम्रो कार्यकाल सकिएको हो र कराटे महासङ्घमा हुँदै गर्दा, प्रशिक्षक हुँदै गर्दा यो एकदमै उर्वर भूमि हो। हामी धेरै पुरानो, यो 50 सालतिर धेरै यहाँ हिँड्यौँ प्रतियोगिताका लागि। र आजका प्रमुख अतिथिज्यू, यस पालिकाका उपमेयरज्यू, सभापतिज्यू नारदजी एकदम निरन्तर यो कराटेका लागि कति धेरै टाइम दिनुहुन्छ हाम्रा नारदमणि नेपालज्यू र सम्बोधन गर्दा धेरै टाइम खाने हुँदा यस प्रतियोगितामा पाल्नुहुने, यस प्रतियोगितालाई सफल बनाउन सहयोग गर्नुहुने र रेफ्रीज्यूहरू, प्रशिक्षकज्यूहरूमा हार्दिक धन्यवाद, स्वागत गर्न चाहन्छौँ। त्यस्तै सम्पूर्ण खेलाडीहरूमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नेपाल कराटे महासङ्घ, नेपाल सितोरी कराटे सङ्घको तर्फबाट यहाँहरू सबैमा हार्दिक शुभकामना। र हाम्रो मूल उद्देश्य के रहेको छ भने, नानीहरू सुन्ने, तिमीहरूले सुन्ने, अहिले आरोप एउटा लागेको छ यो जेनेरेसनलाई, घोप्टे जेनेरेसन भन्ने आरोप लागेको छ। घरमा तरकारी कसरी फल्छ, धान कसरी उत्पादन हुन्छ, फलफुल कसरी लाग्छ केही पनि थाहा छैन, मोबाइलमा खेलाएको छ। मेरो लाइक र कमेन्ट र भ्यूले गर्दा जिन्दगी सकिन आँटेको छ, यसलाई ध्यान दिनु होला। यता हेरौँ, चटपटे जङ्क फुड खाएको छ, उता प्लास्टिकका खाना खाएको छ। आमा बुवाले घरमा खाना खान आमा भन्न पनि आउन छोडो, मम्मी होइन त 9 म कतिमा पढ्छु, 9 10 भन्न पनि आउन छोडो, 9 10 त्यो भनेको कति, 67 68 भनेको कति, त्यो पनि आउन छोडिसकेको छ। त्यसैले मकै कसरी फल्छ, उत्पादन कसरी हुन्छ, हामीले मूल कुरो जीवन उपयोगी शिक्षा पनि यो कराटेको माध्यमबाट, only karate is not only for glory or medal, this is a way of life भन्ने सन्देश दिँदै आएका छौँ। जीवन अरूलाई कसरी सम्मान गर्ने, घरमा कुनामा पसेको छ, खाना खाने बेला भयो, आमा बाबुले बोलाउनुहुन्छ, खाना खान आइज न नानी भनेर, एकछिन पर्खिनु न मेरो अपलोड हुँदैछ भनेको छ। त्यही सामाजिक सञ्जालमा पढाइ लेखाइलाई महत्त्वपूर्ण, स्वास्थ्य भएन भने कसरी पढ्न सक्छौँ? त्यसैले हामी अभिभावकहरूलाई के भन्छौँ भने नि, 1 घन्टा भए पनि कराटे खेलमा लगाइदिनु भयो भने तपाईँहरूको बच्चा 3-4 घन्टा माइन्ड फ्रेस हुन्छ, स्वास्थ्य हुन्छ। यता पेट दुखेको छ, यता जिउ दुखेको छ, डाइजेसन सिस्टम ठिक छैन भने मस्तिष्क विकास हुँदैन। जतिसुकै खर्च गरेर पढाए पनि दिमागले काम गर्दैन। दिमागले काम नगरेपछि जतिसुकै पढाए पनि अन्तिममा 12 पास गरेपछि भिसा लाएर अलिअलि पैसावाला अस्ट्रेलियातिर जान, युरोप जान, नजाने खाडीमै जाने हो। र अहिले ठुलो भदौ 23-24 गते पछाडि र फागुन 21 गतेदेखि ठुलो धेरै लामो पछाडि पचासौँ सयौँ वर्ष पछाडिको ठुलो परिवर्तन भएछ। युवाहरूको नेतृत्वमा सरकार आएको छ र हामी के भन्न चाहन्छौँ भने तपाईँहरूले बाचा गरेको यी युवाहरूलाई अहिले हाम्रा कति स्वयंसेवक प्रशिक्षक हुनुहुन्छ, आफ्नै खेतीपाती गरेर थोरै पैसामा निःशुल्क रूपमा सिकाएर यही देशमा तमसुक लेख्न सक्ने, भर पर्दा विद्यार्थीहरूलाई चाहिँ स्वास्थ्य राख्न सक्ने निरन्तर स्वयंसेवकहरूले काम गरिराख्नु भएको छ, राखेको प्रशिक्षकहरूले काम गरिराख्नु भएको छ। र हामीले बच्चाहरूलाई तपाईँहरूलाई के भन्छौँ भने यो मोबाइलको लत, कुलत, सानैदेखि गुट्का मधु खाने, घरको खाना नरुच्ने, खाना नरुचेपछि स्वास्थ्य हुँदैन, स्वास्थ्य नभएपछि मस्तिष्क विकास हुँदैन, मस्तिष्क विकास भएर रटेर के गर्नु, लास्टमा खाडीमा भिसा लाउने। र भयभरका युवा जति सबै विदेश जाने अनि खेती गर्ने मान्छे पनि कोही पनि छैन है। यो उत्पादनमूलक काममा केही पनि छैन। कृषि प्रधान देशमा 9 खरबको हामीले आयात गरिराख्नुपर्छ। नानीहरूलाई यति मात्रै भन्न चाहन्छौँ, घरमा मातापिताको, गुरुको, छरछिमेकमा घुलमिल हुने, सोसल एक्टिभ हुने, सामाजिक कुरामा निरन्तर लाग्ने, सकारात्मक सोचको विकास गर्ने है। अनि यो कृषि क्षेत्रमा उत्पादन लाखमा क्रिएटिभ काममा पनि मन लगाउने। यति भन्दै हामी तपाईँहरू अभिभावकलाई यहाँ उपस्थित महानुभावहरूलाई के भन्न चाहन्छौँ भने हामीले we want to make them a good human being, not a machine है। हामी मेसिन बनाउन चाहन्नौँ, असल मानिस बनाउन चाहन्छौँ। यही समाजमा बस्ने वातावरण मिलोस् भनेर बाहिरी ज्ञान, मोटिभेसनको कुरा, जीवन उपयोगी शिक्षा पनि दिँदै आएका छौँ भन्ने सन्देश दिँदै झापा जिल्ला कराटे महासङ्घ, नेपाल सितोरे कराते सङ्घ तथा नेपाल कराटे महासङ्घको तर्फबाट र यो आयोजक कमिटीको तर्फबाट पाल्नुहुने सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम। जय खेलकुद, जय कराटे होस्। धन्यवाद। र सँगसँगै हामीले यो धन्यवाद।